यही हो हामी हैन?
Connected.
환자가 많아요. 어디가 아프세요?
ल सुरु गरौँ। आज सोधिनँ मैले, भोलि सोधौँ ल। फेरि अहिले त्यता छौँ भ्याइन्न। अधिका आपुसे हो भने के अरे? अधिका आपुसे हो भने के अरे? के भयो हजुरलाई? के भयो? के लक्षण देखियो तपाईँलाई भनेको?
목이 너무 아프고
मोगी नमु आफूको घाँटी अति दुख्छ र
머리도 아파요.
मरिदो आफायो, कपाल पनि दुख्छ हो, टाउको पनि दुख्छ, घाँटी अति दुख्छ र टाउको पनि दुख्छ।
요즘 감기 환자가 많아요.
요즘 감기 환자가 많아요। आजभोलि रुगाका बिरामी धेरै छन्। भन्छ भने के? बिरामी, रुगा लागेका बिरामी धेरै छन्।
언제부터 아프셨어요?
언제부터 아프셨어요? कहिलेदेखि अस्वस्थ होइसिन्छ? कहिलेदेखि ठिक छैन, अस्वस्थ होइसिन्छ? त्यस्तो भएको कहिलेदेखि हो?
어제부터 아팠어요.
어제부터 아팠어요। हिजोदेखि दुख्यो, हिजोदेखि त्यस्तो छ।
처방전을 드릴게요.
처방전을 드릴게요। औषधिको पर्ची बनाई टक्राउनेछु, औषधिको पर्ची टक्राउनेछु, दिनेछु तपाईँलाई। अब यो औषधि खानुपर्ने हुन्छ।
약을 드시고
약을 드시고 औषधि खाइसिएर
따뜻한 물을 많이 드세요.
따뜻한 물을 많이 드세요। तातो पानी धेरै पिउनुहोस्।
औषधि खाइसिनुस् र तातो पानी धेरै पिउनुस्।
그리고 말을 많이 하지 마세요.
그리고 र 말을 많이 하지 마세요. धेरै नबोल्नुस्, कुराकानी धेरै नगर्नुस्। किन नगर्नुस् भनेको? घाँटी दुखेछ।
네, 알겠습니다.
네, 알겠습니다. हजुर बुझे, हजुर हजुर हस्। 대답해 봐요. जवाब दिई हेर्नुस्। छायासी는 어디가 아파요? छायाजीलाई चाहिँ के भएको छ? 목도 아프고 머리도 아파요. घाँटी पनि दुख्यो छ र टाउको पनि दुखेछ। छायासी는 무엇을 하면 안 돼요? छायाजीले चाहिँ के गर्नुभयो भने हुँदैन, के गर्न हुँदैन? 말을 많이 하면 안 돼요. कुराकानी धेरै गर्न हुँदैन। 제시된 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी जवाब दिई हेर्नुहोस्। 배가 아프다 पेट दुख्नु, 찬 음식을 먹다 चिसो खाना खानु। अनि 배가 아파요 पेट दुख्छ, 배가 아프면 찬 음식을 먹지 마세요. पेट दुख्छ भने, दुख्यो भने चिसो खाना नखानुस्। 네, 그럴게요. हजुर हस्, हजुर त्यसै गर्नेछु भनेको हजुर हस्। 네, 그럴게요 भनेको हजुर हस्, त्यसै गर्नेछु। 다리를 다쳤다 भन्यो खुट्टामा चोट लाग्नु। यहाँ 다리를 다쳤어요 खुट्टामा चोट लाग्यो बनाउनु पर्यो हामीलाई। अनि 다리를 다쳤으면 खुट्टामा चोट लाग्यो भने, अनि 많이 걷지 마세요 धेरै नहिँड्नुहोस्। 다리를 다쳤으면 खुट्टामा धेरै चोट लाग्यो भने, लागेको हो भने 많이 걷지 마세요 धेरै नहिँड्नुहोस्। 네, 그럴게요. हजुर त्यसै गर्नेछु। 유용한 표현 महत्त्वपूर्ण अभिव्यक्ति। 푹 쉬세요 मजाले रेस्ट गर्नुहोस्। 푹 मजाले, 쉬다बाट 쉬세요 रेस्ट गर्नुहोस्, मजाले रेस्ट गर्नुहोस्, आरामको आवश्यकता छ अरे। 머리가 너무 아파요 टाउको अति दुख्छ। 약 먹고 푹 쉬세요 औषधि खानुहोस् र मजाले रेस्ट गर्नुहोस्। ल छङ्गो वा मुनुवामा अथवा मुनुवा वा छङ्गोमा संस्कार र जानकारीमा 한국의 의료 체계 कोरियाको मेडिकल प्रणाली सिस्टम। कोरियामा उपचारको सिस्टम कस्तो छ त? कोरियामा स्वास्थ्य चौकी छ कि छैन? कोरियामा क्लिनिक छ कि छैन? फार्मेसी छ कि छैन? अनि हस्पिटल छ कि छैन? अनि विभिन्न विभागीय हस्पिटलहरू छ कि छैन? कोरियामा उपचार गर्ने प्रणाली, समग्र उपचारको सिस्टम, समग्र मेडिकलको सिस्टम कस्तो छ कोरियामा भन्ने विषयमा यो पाठले हामीलाई बुझाउँछ।
한국의 병원은 कोरियाको हस्पिटल चाहिँ 일차 पहिलो स्टेपको पहिलो चरणको, यो छा भनेको चरण, स्टेप, पहिलो चरणको, इच्छा दोस्रो चरणको, सामसा तेस्रो चरणको, उइरो खिग्वानुरो उपचारको संस्थाको रूपमा नानुमिदा विभाजित छन्, बाँडिएका छन्, डिभाइडेड छन्। कोरियाका हस्पिटलहरू first step, second step, third स्टेपमा बाँडिएका छन्। अर्थात् त्यसलाई सानो, मझौला, ठुलो रूपमा बाँडिएका छन् भनेर बुझे पनि भयो। अथवा त्यसलाई स्वास्थ्य चौकी, अलि माथि क्लिनिक अनि अलि माथि हस्पिटलमा विभाजित भएका छन् भनेर बुझे पनि भयो। अब हामीले त्यसलाई कुनलाई पहिलो स्तरको, पहिलो क्याटेगोरीको, पहिलो स्टेपको मान्ने, कुनलाई सेकेन्ड स्टेपको, दोस्रो क्याटेगोरीको, दोस्रो स्तरको मान्ने, अनि कुनलाई तेस्रो क्याटेगोरीको, तेस्रो स्तरको, तेस्रो स्टेपको मान्ने भन्ने विषयमा अब खुलाउँछ यसले। कोरियामा हस्पिटलका मोडालिटी तीन स्तरका छन्, फर्स्ट, सेकेन्ड और थर्ड भन्ने बुझ्यो अहिले। इल्सा है पहिलो स्तरको, फर्स्ट स्टेपको, फर्स्ट स्तरको उइरो खिक्वानुन उपचारको संस्था चाहिँ, उपचारको खिगवान संस्था चाहिँ छुरो पराय वैरे वान्जारुल बाह्य बिरामीलाई, बाहिरी रोगका बिरामीलाई, बाहिरी रोग भन्नाले भित्र जटिल बिरामी भएन, फोक्सो, आन्द्रा, अनि त्यसपछि भित्रकाहरू किडनी फिटनी यताउता भएन, साधारण बाहिरी बिरामी भयो। बाहिरी बिरामी भन्नाले नाक कान घाँटी, बाह्य बिरामीलाई सिल्यो आनन्द ट्रिटमेन्ट गर्ने, उपचार गर्ने छागुन सानो खिउमोय आकारको थोङ्ने उइवनी छिमेकको मेडिकल ना वैवनी ना मेडिकल अथवा फोगन्सोरुल मारागो स्वास्थ्य चौकीलाई भनिन्छ। र अब फर्स्ट स्टेपको उपचार प्रणाली भन्नाले कस्तालाई भनिँदो रहेछ त भन्दा साधारणतया मेडिकल र स्वास्थ्य चौकी जुन सामाजिक रूपमा छिमेकमा हुन्छन् त्यस्ता स्वास्थ्य चौकी र क्लिनिकलाई पहिलो स्टेपको भनेर भनिन्छ। क्युमो भनेको आकारको, स्तरको आकार, अनि यो थोङ्ने भनेको छिमेक, टोल, टोल भन्छु मैले अझ छिमेक भन्दा पनि। छिमेक भनेको पल्तिरको भयो, टोल भनेपछि अलिक परसम्मको भयो कि भएन? गाउँले भनेको गाउँले। वैवनिना मेडिकल अथवा वैवन भनेको मेडिकल, उपचार गर्ने फेङ्वन, उइर्यो हानुन फेङ्वन मेडिकल इना अथवा फोकन्सो स्वास्थ्य चौकी हेल्थ पोस्ट मारागो भनिन्छ। र फेरि के बुझियो त हामीले भन्दा साधारणतया टोलमा सेवा दिने स्वास्थ्य चौकी अथवा मेडिकल हललाई पहिलो स्टेपको मेडिकल हल भनेर, के अरे पहिलो स्टेपको उपचार प्रणाली भनेर भनिन्छ। इच्छा उइरो खिगवानन दोस्रो स्टेपको दोस्रो चरणको उइरो खिगवानन उपचार गर्ने संस्था चाहिँ फ्यङसाङ सुगा फ्यङवनवी सान हस्पिटलको टेबल भन्नाले हस्पिटलको बेड, बेड भन्नाले हस्पिटलको सैया भनिन्छ नि हामीले, सैया हस्पिटल बेड। हस्पिटलमा गएपछि हामी सुत्ने वार्ड भन्छौँ, के भन्छौँ? यति वार्डको यति बेडमा छ भन्छौँ। हो त बेडको सुगा सङ्ख्या सरुनके इसाङन 30 भन्दा माथि चाहिँ सुगम खुन फिङ्गरुल मारामिदा केही ठुलो हस्पिटल भनेर भनिन्छ। हस्पिटलमा बेड सङ्ख्या 30 भन्दा धेरै छ भने त्यसलाई केही उपल्लो दर्जाको हस्पिटल भनेर भनिन्छ। के कुरो बुझियो यहाँ? यहाँ अलिकति घुमाइदियो, यहाँ अलिकति यहाँ तपाईँहरूले कुरो बुझ्नुभयो कि नै? यहाँ 30वटा सम्म रहेको बेड सङ्ख्यालाई त फेरि पहिलो चरणकै भनिन्छ भन्ने कुरो दर्शाइदियो। यहाँ सामान्य टोलमा स्वास्थ्य चौकी अथवा क्लिनिकमा 30 सम्म हस्पिटल हुन्छन् भनेर भन्थ्यो यहाँ। कुरो बुझ्नुभयो कि नै? कसरी भन्यो त भन्दा यो बेड सङ्ख्या 30 भन्दा माथिको केही ठुलो हस्पिटल भनेर भनिन्छ भनेर 2 नम्बरलाई भनिदिएपछि 30 सम्म त के हो? सानै हो। क्लिनिकमा अथवा टोलमा हुने हस्पिटलमा 30 सम्म बेडको सङ्ख्या हुन्छ भन्ने कुरो बुझाइदियो यहाँ। अब इल इच्छा उइरो खिगवानेस 1 नम्बर र 2 नम्बर स्टेपको उपचार गर्ने संस्थाबाट सिल्लेरुल फादानन उपचार प्राप्त गर्ने देदो प्राप्त नुन्देदो प्राप्त गरे पनि छुङसाङी नाची आङ्गना लक्षण निको नहुने अथवा यो नात्ता भनेको निको हुनु, लक्षण सिम्टम्स निको नहुने अथवा छङमिल खम्सा गम्भीर निरीक्षण, गम्भीर चेकअप भन्नाले फेरि अझै गम्भीर अरू विभिन्न चेकअपहरू गर्न पर्यो भने, अनि फोक्चापान सुसुल जटिल अपरेसन, गम्भीर प्रकारका चेकअप अनि जटिल प्रकारका अपरेसन, दुङी फिरियामेन आदि आवश्यक पर्यो भने सामसा उइर्यो खिग्वानल फाङमुनागे थैमिदा तेस्रो चरणको उपचार गर्ने संस्थामा भिजिट गर्ने भइन्छ। सामान्य बिरामीका लागि क्लिनिक अथवा स्वास्थ्य चौकी छ। क्लिनिक अथवा स्वास्थ्य चौकीमा 30 बेड शय्याको ठाउँ हुन्छ, 30 सम्म। त्योभन्दा माथि जान पर्यो भने दोस्रो नम्बरको उपचार प्रणालीलाई सम्झिनुपर्छ। त्यसलाई सामान्यभन्दा केही ठुलो उपचार प्रणाली भनेर भनिन्छ। अनि एक नम्बरले र दुई नम्बरले नसकेको अवस्थामा हामी तेस्रो नम्बरमा प्रवेश गर्नुपर्छ, थर्डमा पुगिन्छ। थर्ड भनेको सबै प्रकारका जटिल समस्याहरू, एकले दुई नसकेको अथवा जटिल प्रकारका अपरेसनहरू, अनि त्यसपछि अब लक्षण अझै गम्भीर भएका, लक्षण ठिक नभएका, सिम्टम्सलाई ठिक गर्न नसकेका कुराहरूलाई 3 नम्बर स्टेपको हस्पिटलले उपचार गरिदिन्छ भने। फाङ्गुनादा भने के? भिजिट गर्नु, भिजिट गर्ने भन्छ। सामसा उइरो खिग्वान इन तेस्रो नम्बरको उपचार प्रणालीको संस्था चाहिँ साङ्गुप उच्च स्तरीय उच्च दर्जाको उच्च लेभलको छोङाब्यङ होल बडी अब टाउकोदेखि खुट्टासम्म सबै चाहिने सिस्टम को हस्पिटल चाहिँ छोङाप फेङ्गनुन होल बडी चेकअपको हस्पिटल चाहिँ छङ्बुए फेङ्गारुल थुङवान सरकारी डिपार्टको मूल्याङ्कनलाई आधार मानी सरकारी डिपार्टको फेङ्गानिके मूल्याङ्कनलाई थुङवान आधार मानी थयङ फेङ्गनु र लार्ज हस्पिटलको रूपमा इल इच्छा उइरो खिग्वानेछ 1 नम्बर 2 नम्बर स्टेपका उपचार गर्ने संस्थाबाट हारेङान छिल्यो उइरेसरुल प्रमाणित गरिदिएका, निकालेका, सजेस्ट गरिदिएका उपचारको उइरो सगा इसया सिफारिस पत्र भयो भने सरकारी विभागले अथवा 1 नम्बर र 2 नम्बरले हामीले सकेनौँ, तपाईँ यो हस्पिटलमा जानु भनेर रेफरेन्स पत्र पठाइदियो भने, सिफारिस पत्र गरिदियो भने छिल्लेरुल फादल सिसिमिदा उपचार प्राप्त गर्न सकिन्छ। ओभियसली अब सानो हस्पिटलले सकेन भने के गर्छ? फल्ना ठाउँ जा भनेर सिफारिस पत्र दिन्छ कि दिन्न? हो त सिफारिस पत्र लिएर जानुभयो भने ठुलो हस्पिटलमा त्यसले त्यो सिफारिस पत्रले काम गर्छ, त्यहाँबाट उपचार लिन सकिन्छ। विरोबी उपचार खर्च, उपचारमा लाग्ने फी रकम, फिस नुन चाहिँ सांगुप खिग्वानोरो उच्च स्तरीय संस्थाको रूपमा खालसुक रोग फिसाजी सकेसम्म महँगो हुन्छ र यी सामछा उइर्यो खिग्वानै एक के अरे सरी 2 3 उपचारको संस्थाको खेङ्गुए अवस्थामा नै खेङ्गु अवस्था यागोलिया बुकिङ गरी सिरियल फादल सुमिदा उपचार लिन सकिन्छ। अब यो खाल्सु रोग भनेको स्वाभाविक रूपमै भन्न खोजेको, स्वाभाविक रूपमै भनेको अब स्टेप माथि चढ्दै जाँदाखेरि महँगो महँगो हुँदै जाने हो कि होइन? हस्पिटल हो, त्यहाँ पल्तिर क्लिनिकमा जाने हो भने अर्को थोरै पैसा लाग्छ, अलि माथि जाने हो भने अब त्यहाँ होम हस्पिटलमा जाने हो भने हस्पिटलमा जाने हो भने अलि धेरै लाग्छ। त्यहाँ पनि हुन्न, हेलिकप्टरमै जान पर्यो, अब ग्रान्डी हस्पिटल जान पर्यो, अनि अरू ठुल्ठुला हस्पिटल जानु पर्यो भने के हुने भयो, महँगो हुने भयो। त्यो स्तर अनुसार उपचारको फी बढ्दै जान्छ स्वाभाविक रूपमा। ल के छ नि यहाँ नबुझेका भन्नुहोस् त। के आधा हारेङ आधा फारेङ आधा जारी गरिदिएको भन्नु बुझ्नुहोस्, रेफरेन्स गरिदिएको, सिफारिस गरिदिएको। ल है हामीले सकिएन, तपाईँ मणिपालमा जानुहोस् भनिदियो। फाल्गुप गर्ने अलि सरकारी चिजहरूले भए, यसले चाहिँ रेफरेन्स गरिदियो कि हामीबाट भएन यो काम, तपाईँ यसमा जानु पर्यो भनेर यो सिफारिस पत्र दियो। मेडिकलको सिफारिस पत्रलाई के गरिदियो, उल्लेख गरिदिएर जारी गरिदियो। सिफारिस पत्र बनाइदिने काम। इल इच्छा उइर्यो खिग्वानेस 1 नम्बर 2 नम्बर उपचारको संस्थाबाट फारेङ हान जारी गरिदिएको छिल्यो उइर्यो सगा उपचारको रेफरेन्स पत्र इसया छिल्लो रेल फादर्सी सुविधा भयो भने उपचार प्राप्त गर्न सकिन्छ। नेक्स्ट, थुङवान आधार मानी साङ्गुप छोङ्गाप फेङ्वानुन उच्च स्तरीय होलबडीको हस्पिटल चाहिँ छङ्बुए सरकारी विभागको फ्यङ्गारुल मूल्याङ्कनलाई, सरकारी विभागले गरिदिएको मूल्याङ्कनलाई थोङ्गवान आधार मानी थेङ फिङ्गनुरो लार्ज हस्पिटलको रूपमा इल इच्छा उइरो खिवानेछ 1-2 उपचारको संस्थाको रूप संस्थामा गन्यो, त्यसलाई आधार मानी। नेक्स्ट, मैले के बुझ्छु त भन्दा यहाँ यो अहिले मेरो लागि पनि नयाँ हो, पहिला थिएन यो प्यासेज यस्तो, हैन। मैले के बुझ्छु त यति पढ्दाखेरि सिधा सिधा मैले के बुझ्छु त भन्दा म पनि त कुनै बेलाको स्टुडेन्ट हो नि, हैन। कोरियामा तीन प्रकारका हस्पिटल हुँदो रहेछन्, सुरुबाट अन्तिमसम्म जानिएछ सिस्टम अनुसार भन्ने बुझियो, त्यही होइन यति प्यासेज। अनि अर्को हस्पिटलमा जाँदाखेरि अब पहिला अन्तै गरिएको छ भने त्यो कागज पहिलाको देखाउनु पर्छ भने त्यो थाहा छ, यो दबाई खाएको छु भन्नु पऱ्यो परेन, त्यही भनेको। यता हो कि तल छ? पहिला उताको होला है, बुक हेरौँ पहिला माथिको। ल, 몸이 아프면 먼저 의원에 갑니다. शरीर दुख्यो भने सुरुमा मेडिकल गइन्छ, त्यही होइन? यसो थोरै शरीर दुख्यो भने अनि ग्रान्डी गइन्छ र मेडिकल गइन्छ। रोग अनुसारको हस्पिटल खोज्नुपर्छ भनेर सिकाएको छ क्या यहाँ। पहिलो चरणबाट माथि जानुपर्छ, एकैचोटि माथि जानै पर्दैन। गम्भीर प्रकारको रोग सोग छ भने बल्ल माथि जाने भन्न सिकाएको। छन्मुन प्रोफेसनल विशेष बुनियागा विभाग विशेष डिपार्ट सेबुन्दोयस वर्गीकरण गरिएको छ र डिपार्ट वाइज वर्गीकरण गरिएको छ अरे। भनेको आँखा दुख्यो भने घारेपाटन जानुपर्छ, घारेपाटनमा आँखा हस्पिटल छ। कुन रोगको बिरामी हो त्यसैको डिपार्टमा वर्गीकरण गरिएको छ अरे। सबै एकै ठाउँमा जाने होइन अरे। बाल विभाग भन्ने छुट्टै छ, आँखा विभाग भन्ने छुट्टै छ, नाक कान घाँटी विभाग भन्ने छुट्टै छ भनेको अरे।
आफुन खोसे मान्नन बिरामी भएको ठाउँमा मिल्ने, के को बिरामी हो कुन ठाउँ मिल्छ। अब टाउको दुखेर धुमधाम भयो अनि घारेपाटन गएर भयो भएन, हो त्यो मिलाएर वेयोनुल साझा खामेन तेमिदा मेडिकल खोजी जानुभयो भने हुन्छ। दुखाइ अनुसारको बिरामी अनुसारको मेडिकल तपाईँले खोजी जानुभयो भने हुन्छ। 대부분의 의원에서는도 अधिकांश मेडिकलमा पनि 전문의가 प्रोफेसनल डक्टरले, यहाँ उही भनेको यो डक्टर भनेको हिसाब भनेको विशेष डक्टरले भनेको प्रोफेसनल डक्टरले शिक्षक सिल्यो हामीदा स्वयं आफैले उपचार गर्नुहुन्छ, स्वयं आफैले तपाईलाई चेक गर्नुहुन्छ अरे। ठाउँमा दिएका चाहिँ तलका चाहिँ नेक्स्ट चाहिँ सिल्यो बुनिया इम्मिदा उपचारका डिपार्ट हुन्। तल दिएका के हुन्? उपचारका डिपार्टहरू हुन्। अब तपाईले अर्को के बुझियो त भन्दाखेरि यहाँ तपाईँ बिरामी हुने बित्तिकै के सोच्न पर्यो अरे त भन्दा मलाई के बिरामी भएको र कुन क्लिनिकमा जाने हो, कुन डिपार्टमा जाने हो भन्ने सोच्न पर्यो अरे। त्यो क्लिनिकमा पनि तपाईँलाई त्यत्तिकै ढाँटछल गरेर यसो लेखेर मात्रै हुन्न अरे, त्यहाँ प्रोफेसनल डक्टरले चेक जाँच गरिदिनुहुन्छ अरे तपाईँले। त्यही पनि के छ यहाँ नबुझेको? मन्ज सुरुमा पहिला भाइ 7:25 मा आउनुभयो थियो, कतिमा? 7:25। क्लास कति बेला? 8:15। अनि अहिले पहिल्यै जानुहुन्छ। कसरी हुन्छ? सवा घन्टा जति बिताउने हो, जति बेला गयो नि भन्ने रहेछ कि यो। ल यहाँ नबुझेको छ? पहिला यो मन्जो भनेको एट फर्स्ट, पहिला त्यो बिरामी हुँदाको पहिला भनेको है, फेरि सुरुमा भन्नाले जिन्दगीमा सुरुको बिरामी नेपालमा हुँदा भनेको होइन, जति बेला बिरामी भयो त्यति बेला सुरुमा। बिरामी भइहाल्यो भने कुन मेडिकल जाने हो, मलाई के बिरामी छ भन्ने क्लिनिक खोज्न पर्यो अरे। अनि क्लिनिक खोजिसकेपछि विशेष क्लिनिकहरू त्यहाँ विभाजित भएका छन्, वर्गीकरण गरिएको छ। तपाईँलाई के भएको त्यो अनुसार जानुहोस्। अधिकांश क्लिनिकहरूमा चाहिँ प्रोफेसनल डक्टरले नै त्यहीँ तपाईँको ट्रिटमेन्ट गरिदिन्छ। ल अब यी तलका वर्गीकरण गरिएका के हुन्? क्लिनिकहरू हुन्। नेगुवा अन्तरङ्ग विभाग, अन्तरङ्ग विभाग भनेको भित्री विभाग, भित्री विभाग भनेको शरीरभित्रका बिमारका विभागहरू भयो। कलेजो, फोक्सो, आन्द्रा, किडनी, पेट सबै, मुटु। छङयङ वेगुवा हाड जोर्नी विभाग, यसलाई यो वेगुवा पनि भनिन्छ, बाहिरी विभाग। सिगुवा दन्त विभाग, डेन्टल। आङ्गुवा आँखा विभाग।
वा 청소년과 यहाँ अहिले यसरी आयो। बाल तथा टिनेजर विभाग। 청소년 भनेको टिनेजर, टिनेजर भनेको 13 to 19, जुनमा टिन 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 आउँछ, 13, 14, 15, 16, 17, 18, 19, 20 भएन, 12 भएन। अनि इबी इन हुग्वा नाक कान घाँटी विभाग, फिबुग्वा स्किन विभाग, छाला विभाग, चर्म विभाग, साम्बुइङ्ग्वा प्रसुति विभाग, प्रसुति विभाग, गर्भवती होइन फेरि सुत्केरी भएपछि पनि त्यही राखिन्छ नि त, त्यसलाई भनिन्छ प्रसुति विभाग। यो अवस्थामा कोरियामा 3 महिना कानुनी र तलबी बिदा पाइन्छ। तलबी बिदा भन्नाले 3 महिना छुट्टी पाइन्छ, त्यो 3 महिनाको स्यालेरी पनि पाइन्छ, ओन्ली लेडिजले मात्रै। मिन्स हुँदा पनि महिनाको एउटा छुट्टी पाइयो, त्यो पनि कानुनी बिदा हो, तलब पाइन्छ। अनि यो संयङ वेग्वा प्लास्टिक सर्जरी विभाग। अब कोरिया प्लास्टिक सर्जरीमा अब विश्वमा फर्स्टमै आउँछ, ब्युटीमा विश्वमा फर्स्टमै आउँछ। अनि त्यसपछि हानुइवन आयुर्वेदिक विभाग, आयुर्वेदिक विभाग। अब यहाँ भन्छ इसन इसिप सान्यन ओवल इसिप इल्बुथनुन 2024 को मे 20 तारिकबाट चाहिँ विवनिना मेडिकल अथवा फेङ्वनेस हस्पिटलमा चिल्लेरिल फाजलते उपचार लिँदाखेरि फान्दुसी अनिवार्य खङ्गाङ फोम जुङ्गिना हेल्थ इन्सुरेन्स कार्ड अथवा सिनमुन्जुङ आइडी कार्ड, छुमिन दुङनोकजुङ नेसनल आइडी कार्ड अनि उन्जन मेहजुङ ड्राइभिङ लाइसेन्स कार्ड, यगवन पासपोर्ट, वेयुगिन दुङनोकजुङ दुङ विदेशी आइडी कार्ड आदि उल खाजीको खाया मिदालाई लिएर जानुपर्छ। खुरया त्यसो गरियो भने खङ्गाङ फोम खुब्यरुल स्वास्थ्य बिमाको रकमलाई छग्यङ फादलसु सुविधा पास गर्न सकिन्छ। अब हाम्रो विभिन्न प्रकारका कोरिया जाँदा हामीले इन्सुरेन्स गरिन्छ, त्यो इन्सुरेन्सको हामी तिम कार्ड हुन्छ हो। त्यो इन्सुरेन्सको कार्ड हामी तिम भएपछि हामी हस्पिटलमा चेकअप गर्न जाँदाखेरि अथवा मेडिकलमा चेकअप गर्न जाँदाखेरि, मेडिकलमा ट्रिटमेन्ट गर्न जाँदाखेरि हो त्यो कार्ड भयो भने ती कार्डहरू यी विभिन्न चिजसँग एट्याच भएका हुन्छन्। तपाईँले बिमा गर्नुभएछ भने यो चिजले पनि यसको बिमा गरेको छ भन्ने प्रमाण दिइहाल्छ। एउटा चिज मात्रै भइहाल्यो भने पनि जुनसुकै चिज होस् तपाईँले, चाहे त्यो ड्राइभिङ लाइसेन्स होस्, चाहे त्यो तपाईँको पासपोर्ट होस्, चाहे त्यो तपाईँको विदेशी आइडी कार्ड होस्, चाहे तपाईँको जेसुकै होस्, तपाईँको एउटा डकुमेन्टले त्यो यसको यो बिमा छ भन्ने प्रमाण हुन्छ। अनि तपाईँको त्यहाँ खर्च भएको सबै बिमाले बिहोर्न सक्छ, बिमाबाट पास गराउन सकिन्छ, हैन? अब हामी कोरिया गएपछि केही चेकअप गराउन पर्यो, कसैको ट्रिटमेन्ट गराउनु पर्यो, कसैको शरीरका बडीहरूमा केही क्षति भयो अथवा विभिन्न केही भयो भने हाम्रो आफ्नो पैसा लाग्दैन, हामीले बिमा गराइएको छ भने बिमाको थ्रु पैसा काटिन्छ, हाम्रो पैसा त्यसबाट लाग्दैन। स्वस्थ रहनुहोस्, काम मजाले गर्नुहोस्, बिरामीलाई काम गराइँदैन हामीले भन्ने चलन छ है, होइन? फिट रहेर काम गर्नुहोस्। के बुझिएन यहाँ? समग्रमा यहाँ भरे जतिमा मैले के बुझेँ भने कोरियामा तीन प्रकारका हस्पिटल हुँदा रहेछन्, साना, मझौला, ठुला। बिरामी अनुसार ती हस्पिटल खोजेर जानु पर्दो रहेछ। अब सानामा गइहालियो भने सानाले अटोमेटिक ठुलामा रेफरेन्स पत्र दिएर पठाइदिन्छ, त्यसमा जानुपर्ने रहेछ। अनि के बिरामी छु त्यही अनुसारको हस्पिटल खोज्नु पर्यो, त्यही अनुसारको क्लिनिक खोजेर जानु पर्यो अरे। अनि जाँदाखेरि एउटा आइडी कार्ड लिएर जानुपर्ने रहेछ, होइन? बाँकी काम सबै त्यसको, हामी कहाँ जाने, कुनमा जाने, के लिएर जाने भन्ने बुझ्नु पर्यो। केही छ यहाँ? छैन। भगिने यो चेक गर्नुहोस्। के चेक गर्नुहोस् त भन्दा यो पाठ पढेर तपाईँले यी मैले भनेका कुराहरू ठिकसँग जान्नुभयो कि जान्नु भएन, बुझ्नुभयो कि बुझ्नु भएन, त्यो चेक गर्नुहोस्। फेङवन छप्सु हस्पिटलको दर्ता गर्दा सी को बेला, फेङवन छप्सु सी हस्पिटल दर्ता गर्दाको बेला अथवा दर्ताको बेला फियुनुल सायङाल सुइत्ता आवश्यक पर्ने अभिव्यक्ति प्रयोग गर्न सक्नुहुन्छ। अर्थात् मलाई टाउको दुखेर आएको, मलाई ज्वरो आएर आएको, के के आवश्यक डकुमेन्ट पर्छन्, के पर्छन्, कसो पर्छन् भन्ने कुरो हस्पिटल जाँदा रिसेप्सनमा कुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यदि सक्नुहुन्छ भने यो पाठ पढेको ज्ञान भयो। छुङसाङे थिए मुतको थेदाबा सुइत्ता सिम्टम्स लक्षणलाई सोधेर जवाब दिन सक्नुहुन्छ? कसैलाई के भयो तपाईँलाई भनेर सोध्न सक्नुहुन्छ कि सक्नुहुन्न? अधिका आवश्यक। अनि अर्काले तपाईँलाई भन्यो, डाक्टरले भन्यो अधिका आफूसे हो भनेर भन्यो भने के भयो तपाईँलाई भनेर भन्यो भने यसो यसो भएछ हजुर भनेर भन्न सक्नुहुन्छ। अधिका आफूसे हो भन्दाखेरि के भयो तपाईँलाई भन्दाखेरि टाउको दुख्दा थारीका आफूसे हो भनेर लगाइदिनु भयो भने बर्बाद भयो भने फेरि खुट्टामा अपरेसन गर्नुपर्छ, दुखेको टाउको ठिक भन्नु पर्यो अरूले। अनि खुम्जी फ्योनुल सायना सीता डाक्टरले अब निषेध गरिएका अभिव्यक्तिहरू दिन्छ अरे, ती निषेध गरिएका अभिव्यक्तिलाई प्रयोग गर्न सक्नुहुन्छ, ती बुझ्नुहुन्छ तपाईँले। आज धेरै नहिँड्नुहोस्, धेरै कुरा नखानुहोस्, के अरे धेरै कुरा नबोल्नुहोस्, चिल्लो नखानुहोस्, पिरो नखानुहोस्, चिसो नखानुहोस्, अथवा विभिन्न
राम्रो भन्ने जाउलो भात।
डाक्टरले दिएका अभिव्यक्तिलाई तपाईँले बुझ्न सक्नुहुन्छ कि सक्नुहुन्न? यदि सक्नुहुन्छ भने तपाईँ यो पाठ पढेको औचित्य पुरा भयो। ओके, 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्धित कुरा के हो? सिन्छे भन्यो शारीरिक अङ्ग, पार्ट्स अफ बडी, शारीरिक अङ्ग। ताल्गी स्ट्रबेरी, खासुम छाती, यो भाग चेस्ट, छिफे नोट, कागजी मुद्रा, सिजान बजार। शारीरिक अङ्गसँग के मिल्यो? खासुम छाती मिल्यो। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. दिएको मध्ये अन्डरलाइन गरिएको भागमा मिल्ने सेन्टेन्स छान्नुहोस्। खिसुक्साए सारुम्यान फ्यनियो होस्टेलमा सहज हुन्छ। यो सारुम्यान मिलेन यहाँ, किनकि यो रियल आउँदा म्यान नै आउँछ भनेको ऊ आउँदैन, हो कि होइन? हो। मानी आफूम्यान फेङ्वाने खास्यो, धेरै अस्वस्थ हुनुहुन्छ भने हस्पिटल जानुहोस्। मिल्यो? मिल्यो। म्यान उमा म्यान आयो, फेङ्वाने हस्पिटलमा। फाङी थबुमेन छाङमुनुल यस्यो कोठा झ्याल खोल्नुहोस्। यो थबुमेन किन मिलेन? फाचिमा आयो, ऊ आयो, उमेन आयो, मिल्यो मिलेन? मिल्यो मिलेन? मिलेन। किन मिलेन भन्दा बिय पाउँदाखेरि जहिलेसुकै उन हुन्छ, थप्ता थौन हुन्छ, होइन? त्यो नियम हप्ताको बिहे आएमा अरू जुनसुकैको बिहे आएमा बिहे हटेर उन हुन्छ भनेको होइन? अब सिगानी इतम्यान इतम्यान हुँदैन, इसुम्यान हुन पर्यो, यहाँ ऊ आउनु पर्यो, यो आएन, याङवार फुल खयो। अब फोनेरेको हामीदा पठाउन भनेको छु, पठाउने इन्टेन्सन छ। यगो आधा उरेको आधा ने इन्टेन्सन हुनु, मनसाय हुनु। सिकिरेको हामीदा सिकिदा अर्डर गर्न भनेको छु, अर्डर गर्ने मनसाय छ। फादुरेको हामीदा लिन भनेको छु, अनि मान्दुल्यको हामीदा बनाउन भनेको छु। र्यको हामीदा उर्यको हामीदा ने मनसाय छ, न भनेको छु, ने इन्टेन्सन छ। अझै थारिरल थाछस्मिदा हिजो खुट्टामा चोट लाग्यो। खरुमेन थारीगा नमु आफुमिदा हिँड्यो भने खुट्टा अति दुख्छ। खुरेछ फेङ्वाने खास, त्यसैले हस्पिटल गएर छिल्योरुल उपचार फादुरेको हामीदा लिन भनेको छु। आराबोया हामीदा बुझी हेर्नु पर्नेछ, खिदारे हामीदा पर्खिनु पर्नेछ, पर्खिनु पर्छ। सिन्चङ्गिया हामीदा निवेदन गर्नुपर्छ, अनि खोय छोया हामीदा देखाइदिनुपर्छ।
छुँदा देखाइदिनु। 한국에서 처음 병원에 가면 신분증을 कोरियामा चाहिँ पहिलोचोटि हस्पिटल गइयो भने आइडी कार्ड 보여줘야 합니다. देखाइदिनु पर्छ। आइडी कार्ड बुझी हेर्न पर्छ, मिलेन। सिन्चङ मिदा निवेदन गर्नुपर्छ, मिलेन। आइडी कार्ड अब हस्पिटलमा निवेदन गर्ने हो र? होइन। अनि फोयछुया मिदा देखाइदिनु पर्छ, यी म फल्ना हो आइडी कार्ड यो भनेपछि त्यो आइडी कार्ड हान्ने बित्तिकै हाम्रो बिमाको सबै सिस्टम देखिने भयो। 신분증이 없으면 आइडी कार्ड भएन भने 접수를 할 수 없습니다. दर्ता गर्नै सकिन्न। हेर्नुहोस् त, इलिगलले त उपचारै पाउदैन। ल, अब यसलाई हामीले एन्सर निकाल्न सकिन्छ कि सकिन्न, त्यही महत्त्वपूर्ण छ। 동네 의원은 टोलको मेडिकल चाहिँ सामछा उइरो खिगवानिमिदा सर्वश्रेष्ठ तहको अथवा सर्वश्रेष्ठ यो श्रेणीको उइरो खिगवानिमिदा उपचारको संस्था हो। हो होइन? के को फर्स्ट हो, त्यही पनि टोलको भनियो। इच्छा उइरो खिगवानी फेङसाङ सुनुन सामसिप देगा बोधा सरी सरुन गे बोधा छक्सुमिदा। सेकेन्ड चरणको उपचार गर्ने संस्था बेड सङ्ख्या शय्या सङ्ख्या 30 वटा भन्दा कम हुन्छन्, बढी हुन्छन्। 30 वटा भन्दा कम हुने त के हो? एक नम्बर क्लिनिक हो। त्यही सेन्टेन्स त्यहाँ तरिकाले बुझ्न पर्यो भनेको है मैले। 한국에서는 कोरियामा चाहिँ फोगवानसोए खाल्ते हेल्थ पोस्टमा जाँदाखेरि एयागुल एयामिदा बुकिङ गर्नुपर्छ? पर्दैन। क्लिनिकमा जाँदा बुकिङ गर्नु पर्दैन अरे, ठुला ठुला हस्पिटल जाँदाखेरि बुकिङ गर्नुपर्छ। सामछा उइरो खिगवानोइ उइरो बिउनुन सर्वोत्कृष्ट उपचार गर्ने संस्थाको उपचार शुल्क चाहिँ ओइवनबोधा क्लिनिक भन्दा थ फिसामिदा अझै महँगो हुन्छ। हुन्छ, हुनै पर्यो अरे। क्लिनिक भन्दा सर्वश्रेष्ठमा गइयो भने झन् महँगो हुन्छ, तलबाट माथिसम्म महँगो हुँदै जाने हो भन्ने कुरो बुझायो। एकचोटि पढौँ त्यही पनि। 한국의 병원 1차, 2차, 3차 의료 기관으로 나눕니다. कोरियाका हस्पिटल पहिलो श्रेणीको, दोस्रो श्रेणीको, तेस्रो श्रेणीको उपचारको संस्थाको रूपमा विभाजित छ, डिभाइडेड छ, बाँडिएको छ। 일차 병원은 पहिलो चरणको हस्पिटल चाहिँ सुरो वैरे वन्जारुल अधिकांश बाहिरी बिरामीलाई चिल्लो आनुन उपचार गर्ने थोङ्न्यो उयनिना टोलको क्लिनिक अथवा फोगोन्सुरुल मारामिदा स्वास्थ्य चौकीलाई भनिन्छ। 일차 병원은 예약하지 않고 पहिलो चरणको हस्पिटललाई चाहिँ बुकिङ नगरिकन खाजो थैमिदा गए पनि हुन्छ। हाजिमान तर पनि 평상이 삼십 सरी हो सुमुल सरुनके इसाङी इन्धन बेडको सङ्ख्या अथवा शय्या सङ्ख्या 30 भन्दा बढी इच्छा फेङ्गन बुथनुन सेकेन्ड चरणको हस्पिटल पहिला चाहिँ 예약을 한 후에 बुकिङ गरिसकेपछि 진료를 받을 수 있습니다। उपचार गर्न सकिन्छ। अथवा सेकेन्ड चरणकालाई के भनिन्छ भन्दा 30 भन्दा माथिको हस्पिटल हो भनेर बुझ्नु पर्यो अरे। 30 वटा भन्दा बेड सङ्ख्या माथि भएको हस्पिटल हो। 그리고 र 의료비도 1차 병원보다 उपचार खर्च पनि क्लिनिकको फी पनि सरी 그리고 의료비도 र उपचार खर्च पनि 1차 병원보다 पहिलो चरणको हस्पिटल भन्दा 비쌉니다। महँगो हुन्छ। ल आजलाई यति गरौँ। सिबिटी को परीक्षाको नोटिस आज देख्नु होला तपाईँहरूले। अब युबिटी को पनि छिटै आउला।